कान्छालाई आमाको फोटो यो भनिदिनु सर, यो आमा।
बिचरा हेर्नुहोस्, उहाँ एकदम भावुक पनि हुनुभयो। त्यो बच्चा अहिले भिडियोमा देख्नुभयो, यति सानो बच्चा आउँदाखेरि फोटो राख्नुभएको रहेछ, आमाको फोटो रहेछ। त्यो सनम र समीरलाई त आमाको अनुहार पनि याद छैन अरे होइन। यो फोटो मलाई पठाइदिनु होला, उहाँहरूलाई म देखाइदिन्छु, सायद कति खुसी हुन्छन् होला। र यो फोटो राम्रो फ्रेम गरेर राख्न लाउनु पर्यो। धन्न फोटो राख्नुभएको रहेछ है।
म काठमाडौँमा त्यसै आउने जाने गर्छु नि सर, यो बच्चाहरू मेरो काखमै हुर्केको नि सर, आउने जाने गर्थ्यो। उहाँ सम्पर्क दिनु भएको चाहिँ अलिकति बिचमा के कसो भयो अब मैले थाहा भएन होइन।
हजुर,
उहाँ घर छोडी भयो, त्यो सरले सम्पर्क दिनुभएको हो। मेरो भदाहरू बुहारीको फोटो लाग्यो सर।
बिचरा उहाँ हेर्नुहोस्, यो खुसीको आँसु हो। उहाँहरूले यी दुई नानीहरूलाई कति खोजेका रहेछन्, अहिले आएर थाहा भयो। हेर्नुहोस्, यति भावुक हुनुहुन्छ। भिडियोमा हेर्दा त साह्रै कस्तो भयो होला नि।
के गर्नु सर, बोल्नै सकिएन, हेर्नै सकेन। म खुसीले दुःखीले म भदाहरूसँग फोन गरेँ, भाइसँग गरेँ, मैले दिदीको छोरी हामीले सन्तान थुप्रै छ सर, उहाँहरूले आमाले लगेर हामीले सम्पर्क दिनुभएको सन्तान थुप्रै छ। आमा बुढी छ, आमा बुढी नि यो दुईवटा नातिले एक महिनासम्म बस्नुभएको आमा बुढीसँग। अनि ठुलो दाइ त मृगौला फेल भयो अहिले उहाँसँग।
दर्शकवृन्द, आमा बाउ बिनाको दुई भाइ छोरा सनम र समीरको अन्तमा उहाँको बुवा भेटियो, उहाँको अरू को को भेटिए त, र अहिले मसँग को चाहिँ यहाँ प्रत्यक्ष जोडिनु भएको छ त, यहाँ हेर्नुहोस् भिडियोमा। दिदी नमस्ते,
नमस्ते बाबु,
के नाम हो हजुरको?
मेरो आइता कुमारी गुरुङ।
आइता कुमारी गुरुङ।
हजुर हजुर,
हजुर चाहिँ सनम र समीरको को पर्नुभयो?
म काइँली फुपू हो सर।
ए काइली फुपू आफ्नै हो?
साक्कै मेरो कान्छा भाइको छोरा हो सर।
साक्षी आफ्नै एउटै आमाले जन्माएको?
हजुर हजुर, साक्कै हो सर।
ए हे, अनि सनम र समीरलाई देख्नु भएको थियो सानोमा?
सानोमा यी मसँग फोटै राखेको छु नि सर। यी आमा, यी यो समीर हो, यो सनम हो, यो बच्चा लिने समीरको ठुलो मम्मी हो, यो चाहिँ समीरको आमा हो सर।
हो र?
यी
आमामामामामामा, त्यस्तो सम्हालेर राख्नु भएको रहेछ बिचरा।
यो सानो बाबु, ठुलो बाबु, सानो बाबु चाहिँ सानै थियो, यो ठुलो बाबु चाहिँ फुपू फुपू भन्थ्यो। उठी उठी गालो गालोमा चुप्पो गर्थ्यो सर। अनि यस्तो सम्हालेर राखेको मैले, आमा बच्चा भए पनि भोलि चाहिँ मेरो भदा आउला भनेर मैले यस्तो के गर्नु खोज्यो, सपनामा देखेँ।
सब
लास्टमा म अलिकति सपना देख्न नि छोडेको थिएँ, मैले सम्हालेर राखेको थिएँ। अहिले हिजो मैले त्यो के अरे देवेन्द्र लिम्बूको युट्युबमा हेर्दाखेरिमा मैले यो याद आएर अहिले
मै बोलेको थिएँ। हजुर हजुर।
हजुर राखेको थियो। आमाको बाबुलाई दबाई गर्न अस्पतालमा लन्डन जाने ल्याउने पुऱ्याउने मै थियो सर।
ओहो,
अनि यो बच्चाहरू मेरै काखमा हुर्काएको हो। हामी उहाँ मेडिकल कलेजबाट सिधै त्यहाँ बस्थ्यो। अनि हामी अलिकति बिचमा हराएको चाहिँ धेरै भयो। हामीले एकदम फिलिङ पनि भयो कि सर, म गर्नै सकेको थिएन क्या हामीले, किनभने यो बच्चाहरू के गर्यो होला, कस्तो गर्यो होला, भोलि एक दिन न एक दिन त हामीसँग कन्टेक्ट होला भनेको। नभने अहिले मिडिया यो टिकटक फेसबुकले गर्दा एकदमै खुसी भयो। मैले सुनेँ यो बच्चा दुईवटा त मेरो भाइको छोराको अनुहार छ, के हो के हो भने यसो म एकदमै महसुस भयो कि सर। अनि यसो कुरो सुन्दाखेरि बाबाको नाम भनिदिनु भयो कि, अनि त्यहाँनिर म यस्तो आँसु झल्केको सर।
रेकर्ड हुँदैछ। बाबाको नाम भन्दाखेरि?
हजुर, बाबाको नाम पिनु गुरुङ हो भन्नुभयो। अनि मेरो भताले यतिसम्म भन्न चाहिँ सकेको रहेछ भनेर म यस्तो भयो। अनि आमा पनि पोहोरको मङ्सिरमा बित्नु भयो, त्यही भएर यस्तो सोच्दाखेरि म त बिचरा कति माया गरेर पालेको, यसो आए पनि हुन्थ्यो। एकदमै फ्यामिली थियो, बुहारी पनि अहिले छैन भनेर सुन्दाखेरि म त छाँगाबाट खसेको जस्तै भयो सर।
हजुर, हेर्नुहोस् त, अब उहाँहरूको धन्न बाउको नाम चाहिँ त्यो ठुलो भाइलाई चाहिँ थाहा रहेछ, सनमलाई चाहिँ।
हजुर, यसरी नाम।
ठुलोको नाम सनम हो कि? हजुर,
हजुर, ठुलो छोराको नाम समीर हो, सानो छोराको नाम सनम हो, तर सनम चाहिँ सानै थियो।
ए सानै थियो है।
हजुर, अझै बोलेको पनि थिएन कि।
बाउसँग अनुहार मिल्छ नानीहरूको?
बाबुको फोटो नै छ, देखाइदिन्छु म। यही हो,
हुन्छ। ए बाउको फोटो नि मलाई यहाँ पठाइदिनु होला। ओहो, हेर्नुहोस् त बिचरा उहाँहरू। यो चाहिँ कहाँनिर खिचेको फोटो होला नि दिदी?
काठमाडौँमा। काठमाडौँमा।
काठमाडौँमै खिचेको।
हजुर,
कति साल अगाडिको कुरा नि यो?
थाहै भएन सर। मैले त अब पहिला पहिला त साल थाहै हुन्थिएन है। अनि काठमाडौँ हामी आमा बिरामी भएर त्यो यसको दाइ बिरामी भएर दबाई गर्न जान्थ्यो, भाइ त्यतिखेर साउदीमा थियो, पैसा पठाउँथ्यो। अनि हामी आउने जाने गरिरहन्थ्यो कि सर। त्यतिखेरको फोटो हो मैले राखेको, थाहै भएन।
ओहो, त्यस्तो है।
हजुर
दर्शकवृन्द हेर्नुहोस्, समीर र सनम, ठुलो छोराको नाम चाहिँ समीर रहेछ होइन?
हजुर।
ठुलोको समीर, सानोको सनम होइन?
हजुर सर।
अनि हेर्नुहोस्, उहाँहरूको खास भन्नुपर्दा आमा कस्तो छ, आमाको अनुहार पनि याद छैन भन्थे ती भाइहरूले। अहिले यहाँ आमाको फोटो पनि यहाँ फुपूले ल्याइदिनु भएको छ। तपाईँ अहिले कहाँ हुनुहुन्छ?
हजुर, म पोखरा रामबजार सर।
पोखरामै हुनुहुन्छ?
हजुर।
ए ल, हामी त्यहाँ सनम र समीरलाई यहाँ पोखरा लिएर आउँछौँ, भेट गराइदिन्छौँ नि ल।
हस् सर, धन्यवाद धेरै धेरै। तपाईँलाई के भन्न सक्छु र हामी गरिबलाई है जब धन्यवाद मात्रै दिन सक्छु सर।
होइन हुन्छ, केही छैन, तपाईँहरूकै सन्तान हो, तपाईँहरूकै खुन हो होइन। ती दुईजना भाइ उनीहरूको जन्मदर्ता बनेको छैन, त्यो बनाइदिनु होला भन्न चाहन्छु म है। बुवा विदेशमा भए पनि उहाँको नागरिकता यता नेपालमा पठायो भने अनि उहाँको जन्मदर्ता बन्छ त्यहाँ वडामा गयो भने।
हजुर।
कहाँ जानुपर्छ?
हजुर हजुर। नागरिकता बनाउन त पोखरा होइन, लमजुङ जानुपर्छ सर, खुटीमा।
ए कति लाग्छ त्यहाँदेखि?
यहाँबाट बेसरसम्म 500 हो के अरे सर, बेसरबाट कति लिन्छ?
ए जस एक दिनमा पुगिन्छ?
150 कति पुग्छ सर, पुग्छ।
ठिक छ ठिक छ, हामी त्यहाँसम्म पनि गइदिउँला होइन। त्यो नानीहरूको एकदमै खुसी लाग्यो तपाईँहरू यसरी जोडिनु भयो।
हजुर।
मैले त सोचेको थिएँ एक मनले भेटिए त हुन्थ्यो जस्तो लाग्थ्यो, तर साँच्चीकै भने जस्तै भयो। एकदम खुसी छौँ हामी पनि यो नानीहरूलाई। अब आजै उनीहरूसँग प्रत्यक्ष तपाईँहरूसँग कुरा गराउन पाएको छैनौँ, हामी हिजो धेरै बिजी भयौँ। अब अहिले जानु आँटेको, म तपाईँसँग एकछिन कुरा गरेर म फेरि उता पुगेर तपाईँसँग कुरा गराइदिन्छु नि ल।
हस् सर, धन्यवाद। मैले उहाँ पालेको आमाले नि लाखौँ लाख धन्यवाद भन्न चाहन्छु सर। उहाँ पालेको आमाले कसरी दुखेर पाल्यो होला त्यो आमाले।
हो हो हो, सानो अब भिडियोमा देख्नुभयो होला नि होइन, उहाँले कसरी हुर्काउनु भयो, भोकै ल्याउनु भएको थियो अरे, मासु र भात दिँदाखेरि मजाले खाएर सुते नानीहरू भन्थे, उहाँले यसरी भन्नुहुन्थ्यो।
मकै हजुर, मकै गोडिराखेको, उहाँ किताबतिर पढिराखेको, उहाँ भाँडातिर ग्यास जलाएर के के गरिराखेको, त्यो बच्चा त धेरै ज्ञानी छ, सानैबाट ज्ञानी छ सर, अचम्मै ज्ञानी छ मेरो घरहरू त।
तपाईँहरू चाहिँ कतिजना दाजुभाइ, जुन सनम र समीरको बुवा बडाउहरू चाहिँ कतिजना?
अब भन्नुपर्दा सर, अब तिन आमाको गोड हो, जेठी आमा बुढीको एउटा छोरा छ, अनि मेरो आमा बुढीको माइला दाइ र यो सोनमको बाबा कान्छा भाइ दुईवटा भयो।
हजुर हजुर
अनि चारवटा छोरी माइली बित्नु भयो। अनि त्यहाँदेखि साइली, त्यहाँदेखि म काइली, मेरो मुनिको त्यो कान्छा, कान्छाको मुनिको कान्छी, 4 5 र मेरो आमातिर 6वटा मेरो आमातिरको हो।
हजुर।
अनि मेरो कान्छी आमातिर एउटा छोरी दुईवटा छोरा थियो, बिचरा कान्छा दाइ पनि बित्नुभयो, भाउजू पनि बित्नुभयो, आमा पनि पर ए अब आउने मङ्सिरसम्म 1 वर्ष हुन्छ आमा बितेको, 2 वर्ष हुन्छ आमा बितेको पनि भर्खर हो सर।
आमामामा, यत्रो ठुलो परिवार हुनुहुँदो रहेछ, तर यिनीहरू हेरौँ त न कोही न कोही छ, कोही आफ्नो कोहीसँग पनि सम्पर्क छैन, एउटा टुरा जस्तो भएर बसे होइन आमा मरेपछि।
हजुर सर।
अब त्यति बेला अब यता तपाईँको जुन सनम र समीरसँग यता सम्पर्क गरौँ भने पनि अब त्यति बेलाको जमानामा फोन थिएन होला।
होइन सर, फोन थियो तर उहाँले नम्बर पनि दिनुभएको थियो। हामी फोन गरेर यहाँबाट जान्छ उहाँ, यो यतापट्टिको त नानी लिने सेतो धर्का स्वेटर लाउने उहाँ मेरो बुहारीको दिदी हुनुहुन्छ। उहाँले हामी काठमाडौँ बसबारमा लिन आएर कोठामा लानुभएको थियो। नम्बरसम्म दिएर जबसम्म यो बुहारीले काठमाडौँ सरेर गइसकेपछि आफ्नो सिममा फोन नलाग्ने भएको छ।
ए अब उहाँको पनि त्यस्तै के हो, बा विदेश जानुभयो,
हजुर, विदेशमा गएर कन्ट्याक्ट सन्ट्याक्ट त भइराखेको थियो, बिचमा के भयो अब है, बिचमा के भयो अब त्यो उहाँले थाहा होला, हामीले थाहा भएन।
त्यो पनि हुनसक्छ नि त।
हामीले फेरि पछि आएर खोज्यो, अनि खोज्दाखेरिमा त्यो यो बुहारी बितेर गयो नि, यो बुहारीले धर्म छोडेन। लास्टमा के अरे बच्चाहरू पालिदिनु भयो, अब उसले भाउमाले लानु भयो त अब के गर्ने। लास्टमा चाहिँ के भयो भने भाइले आएर त्यो घरतिर गयो, परतिर आफू बस्ने ठाउँ इलाका घुमेर एकदम भाइ पनि बिर्बिसम्म जस्तोमै पुगेको थियो।
ए बाउ चाहिँ सनम र समीरको बाउ चाहिँ
अनि हामीले के गर्ने हजुर। अनि एक दिन एक दिन फर्काउने
त्यो कोठामा जुन कोठाबाट चाहिँ उहाँहरू यता पूर्व आउनुभयो त्यहाँ गएर पनि खोज्नुभयो?
खोजेर नि सामान पनि ल्याएको सर, सामानहरू ब्ल्याङ्केटहरू, कुकरहरू, डेक्चीहरू उता साइडको दिदीहरू हुनुहुन्थ्यो अरे, त्यही छिमेकी त्यसले राखिदिनु भएर छ।
अँ,
अनि भाइ त्यहीँ यस्तो बेहाल भएर डिप्रेसनमै पुग्यो नि लास्टमा त बिचरा।
बच्चाहरू देख्न नपाउँदा।
बच्चाहरू देख्न नपाउँदा यसो काखमा काखमा झ्यामिरी बसिरहँदाखेरिमा हामी जाँदा हामीसँगै सुत्छु भनेर हामीसँगै आउँथ्यो। अनि के अरे बुवाले के गर्ने आफ्नो जात यस्तो सन्तान यस्तो गर्दो रहेछ भने। अनि उहाँ पोखरामा पुग्नु पर्दाखेरिमा भाइ आउँदा त्यो पर ढोको लाउँदाखेरि भाइ त लास्टै डिप्रेसनै भएको सर, के गर्नु।
हुन्छ त्यो फोटो मलाई अहिले यहाँ वाट्सएपमा पठाइदिनु होला। म अहिले सनम र समीर भएको ठाउँमा जाँदैछु र यो फोटो देखाइदिन्छु म होइन।
हवस् सर। म बजेलाई त्यो यताको त्यो यो के अरे आमालाई बाबुलाई सबैले म पठाइदिन्छु सर।
हुन्छ, उहाँको बुवाको फोटो पनि पठाइदिनु होला। यो जुन फोटोमा देखाउँदै हुनुहुन्छ सनम र समीर, त्यति बेला कति वर्षको थियो होला नि यिनीहरू?
यो सानो त त्यही 2 वर्ष 2.5 वर्षको थियो होला, सानो त त्यही 4-5 महिनाको सानो, 4-5 महिना अलिक पुगेको थिएन होला सर, सानै रातै छ।
ए भनेपछि त्यो ठुलो समीर चाहिँ 2 वर्षको थियो अनि अर्को सानो चाहिँ 4-5 महिनाको मात्रै पो थियो।
त्यस्तै हो सर, सानो छ तर यो बाबु पनि अलि राम्रोसँग बोल्न जाने थिएन, फुपू भन्ने जाने थियो, त्यस्तै हो।
ए तपाईँलाई चाहिँ कुन फुपू भन्थ्यो होला नि?
कुन फुपू भनेर थाहा पनि थिएन बिचरा यो छोरालाई बिचरा।
अह हुन्छ, एकदमै खुसी लाग्यो। सम्पूर्ण दर्शक महानुभावहरूमा धेरैभन्दा धेरै धन्यवाद। यो भिडियो जुन हामीले बनाएको भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर अहिले सनम र समीरको सबैजना आफन्त भेट्नको लागि ठुलो सफलता बनाउनको लागि तपाईँहरूले गर्नुभएको सहयोग योगदान एकदमै सराहनीय छ। र अहिले हेर्नुहोस् हामीसँग प्रत्यक्ष सनम र समीरको, समीर र सनमको चाहिँ फुपू जोडिनु भएको छ, उहाँको बुवा पनि जोडिनु भएको छ, तर उहाँको बुवा विदेशमा हुनुहुन्छ, टाइम मिलिरहेको छैन उहाँसँग कुराकानी गर्नलाई र हामी छोटो टाइम लिएर उहाँको बुवासँग कुराकानी गराउँछौँ र भर्सक चाँडोभन्दा चाँडो हामी यी दुईजना भाइ सनम र समीरलाई पोखरा लिएर जान्छौँ। फुपूहरू हुनुहुँदो रहेछ, काकाहरू बडाउहरू हुनुहुँदो रहेछ, अरू थुप्रै मान्छेहरू हुनुहुँदो रहेछ, उहाँको दिदीहरू हुनुहुँदो रहेछ, परिवार त धेरै ठुलो हुनुहुँदो रहेछ उहाँहरू। तर बिचरा अब के गर्ने होइन, त्यो उहाँहरूको त्यही खालको परिस्थिति आयो। त्यत्रो ठुलो परिवार हुँदा हुँदै पनि नेपालको अनागरिक टाइपले चाहिँ उहाँहरू बस्नुपर्ने बाध्यता भयो होइन। अब केही छैन, अब जे भयो राम्रै भयो, तपाईँको भदैहरू भेटियो होइन दी। अब हामी त्यहाँसम्म लिएर आइसकेपछि अब राम्रोसँगले उहाँहरूको अब भविष्यको कुराहरू पनि आउँछ होइन। त्यो के अरे समीरको बुवाले भन्दै हुनुहुन्थ्यो तपाईँको भाइले के अरे त्यहाँको छोराको चाहिँ मृगौला कि के फेल भएको छ भन्दै हुनुहुन्थ्यो,
हजुर।
त्यस्तै हो?
मृगौला फेल भएको त ठुलो लकडाउनबाट गएर अर्को दोस्रो लकडाउनको भदौबाट हो सर। त्यसले नि साह्रै दुःख दियो नि सर। अब केही नभएको माथि झन् त्यही माथि त्यस्तो होइन नि सर। अब के गर्ने के गर्ने, मृगौला फेलम भने नि पैसा चाहियो सर।
समीरको भाइ कि दाइ पर्यो, भाइ पर्यो होला होइन,
दाइ हो
ए दाजु चाहिँ?
दाजु चाहिँ। अनि एउटा छोरी छ एउटा छोरा छ जेठीतिरको। अनि उहाँ चाहिँ पहिला यसो के कसो भयो, अब त्यस्तो भइसकेपछि अब फेरि भाइले फेरि यसको आमा भेटेर बिहा गर्नुभएको हो सर।
ए अनि अहिले उहाँको उपचार हुँदैछ?
त्यही हप्तामा दुईचोटि डायलिसिस गर्छ के अरे सर। अब खोइ अब वाडाले 5000 दिन्छ भनेर सुन्छु सर, त्यही होला नि सर। अब भाडा तिर्नु पर्यो। अब यो पोखरामा मसँगै थियो, 3 वर्ष मसँगै थियो, अहिले यहाँबाट निस्केर गएर त्यस्तै अब साउनमा 2 वर्ष हुन्छ सर मसँग मैले पालेको।
अनि कहाँ छन् अहिले ऊ मृगौला पीडित चाहिँ?
अहिले बेसरमा छ सर।
यो भिडियो हेर्दै हुनुहुन्छ भने समीरको दाइ भन्नुभयो होइन, समीर र सनमको
दाइ आशिष गुरुङ।
आशिष गुरुङ, उहाँ जस्तो समीरको बुवाले चाहिँ दुईटा बिहे गर्नुभएको थियो कि क्या हो?
हजुर, पहिलाको घर व्यवहार त्यस्तै भयो। त्यस्तै भइसकेपछि अनि लास्टमा अब के गर्ने त भनेर उहाँ काठमाडौँबाटै यस्तै भएर आफ्नो व्यवहार तयारहरू यसरी बिग्रिसकेपछि अनि फेरि लास्टमा यसको आमाले
समीरको आमाले बिहे गर्नुभयो,
हजुर
त्यसपछि समीरको आमाले बिहे गर्नुभयो।
हजुर, समीरको आमाले काठमाडौँतिरै त्यतै भेटेर बिहा गरेर चाहिँ पुरै लामो छ सर।
अनि त्यसपछि यता समीरको आमा पनि बित्नुभयो। त्यहाँ उता जुन आशिष गुरुङ भन्नुभयो नि मृगौला पीडित, उहाँको आमा चाहिँ
हजुर, उहाँको आमा गाउँमा छ सर, गाउँमा बिहा गरेर अर्कैसँग गएर गाउँमै हुनुहुन्छ।
ए गाउँमै हुनुहुन्छ। अनि त्यसपछि फेरि बिहे गर्नु भएन? अनि यता समीरको अब आमा यता बित्नुभयो।
अनि भाइले फेरि यसको आमा कन्ट्याक्ट सम्पर्क बिन भइसकेपछि फेरि राइनी नै ल्याउनु पर्छ सर, उहाँ खटाङको।
ए अहिले हुनुहुन्छ होला नि त उहाँ त?
छ, एउटा बाबु छ।
ए भनेपछि त्यस आशिष गुरुङको लागि चाहिँ सकेको सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। उहाँहरू चाहिँ एकदमै पीडामा पर्नुभएको रहेछ है। र अहिले चाहिँ समीर र सनम भेटिएको खुसीको खबर साथसाथै उहाँहरूको दाइ हुनु त अब आमा अलग अलग भए पनि रगत एउटै होइन, बाउ एउटै हो। र उहाँहरू यो पीडामा हुँदाखेरि एउटा खुसी मिल्दै गर्दाखेरि एउटा दुःख पनि त्यहाँनिर मिसिएको छ, निकै ठुलो पीडा, दुइटै मृगौला फेल हुनुभएको रहेछ। र सबैले सकेको सहयोग पनि गरिदिनु होला भन्न चाहन्छौँ। हामी चाहिँ चाँडोभन्दा चाँडो पोखरा पनि जाँदैछौँ, उहाँहरूसँग भेटघाट हुँदैछ। खुसीको कुरा हो तर दुःखको कुरा पनि यो रहेछ। हुन्छ दी, अब हामीलाई टाइम पनि निकै भइसक्यो। म अब केही समयपछि त्यहाँ समीर र सनम भएको ठाउँमा पुगेर हजुरलाई कल गर्छु ल।
हवस् सर, धन्यवाद सर।
हुन्छ, हस् हस्, मैले राखेँ है त।